Hey, what's up guys, it's your boy Anuchhe and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई सिकाउने छु तपाईहरुले चाहिँ आफ्नो एन्ड्रोइड फोनमा चाहिँ PUBG mobile light कसरी इन्स्टल गर्न सक्नुहुन्छ त भन्ने बारेमा। हो साथीहरू, यो कुनै फेक भिडियो होइन। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ प्रुफको साथ मात्र केही सिम्पल ट्रिकहरूलाई मात्र फलो गरेर चाहिँ PUBG mobile लाइटलाई चाहिँ इन्स्टल गरेर देखाउने छु। यदि तपाईहरु पनि केही सिम्पल ट्रिकहरू फलो गरेर आफ्नो मोबाइलमा चाहिँ PUBG mobile लाइटलाई चाहिँ इन्स्टल गर्न चाहनुहुन्छ र PUBG को आनन्द चाहिँ PUBG गेमलाई चाहिँ खेल्न चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ अवश्य पनि अन्त्यसम्म चाहिँ हेर्नुहोला। So without wasting any more time, let's go for it. Subscribe गर्नुहोस् टेक्निकल जीसी च्यानललाई र बेल आइकनलाई क्लिक गर्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला हेर्नका लागि। फर्स्ट अफ अल साथीहरू, तपाईहरुले चाहिँ त्यसको लागि चाहिँ एउटा वेबसाइटमा जानुपर्ने हुन्छ जसको लिङ्क चाहिँ तपाईहरुले चाहिँ मेरो भिडियोको डिस्क्रिप्सनमा चाहिँ फाइन्ड गर्न सक्नुहुन्छ। सो तपाईहरुले चाहिँ त्यो लिङ्कमा क्लिक गर्ने बित्तिकै समथिङ यस्तो खालको वेबसाइटमा चाहिँ तपाईहरु चाहिँ पुग्नुहुनेछ र तपाईहरुले चाहिँ माथिपट्टि सर्चको अप्सन चाहिँ फाइन्ड गर्न सक्नुहुनेछ र तपाईहरुले चाहिँ त्यो सर्च बक्समा गएर चाहिँ PUBG mobile light भनेर चाहिँ सर्च गर्नुपर्ने हुन्छ है त। सो हेर्न सक्नुहुन्छ, मैले लेख्दैछु PUBG mobile light र तपाईहरुले लेखिसकेपछि तपाईहरुले चाहिँ सर्चमा क्लिक गर्नुहोला र हेर्न सक्नुहुन्छ फर्स्टमै आइसकेको छ हाम्रो PUBG mobile light. तपाईहरुले चाहिँ सिम्पली ट्याप गर्नुहोला र हेर्न सक्नुहुन्छ डाउनलोडको अप्सन देखिँदैछ, त्यसमा ट्याप गर्नुहोला। मात्र 352 MB को छ साथीहरू, हेर्न सक्नुहुन्छ निकै नै हाइली कम्प्रेस छ। तपाईहरुले चाहिँ डाउनलोडको अप्सन आइसकेको छ साथीहरू। सो डाउनलोडमा क्लिक गर्नुहोला। डाउनलोडिङ सुरु भइसकेको छ र देखाउन चाहन्छु, हेर्न सक्नुहुन्छ डाउनलोड सुरु भइसकेको छ र हेर्न सक्नुहुन्छ र हाम्रो डाउनलोडिङ खतम भइसकेको छ। म तपाईहरुलाई यहाँ टच गरेर देखाइदिनेछु। सो यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ अहिले चाहिँ ओपन हुन्न है त। ओपन गर्नको लागि चाहिँ इन्स्टल गर्नको लागि चाहिँ तपाईहरुले चाहिँ प्ले स्टोरमा जानुपर्ने हुन्छ साथीहरू। र प्ले स्टोरमा गएर चाहिँ एउटा ES file explorer भन्ने चाहिँ तपाईहरुले चाहिँ एउटा फाइल म्यानेजर हुन्छ, त्यसलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। सो हेर्न सक्नुहुन्छ ES file explorer. So मेरोमा चाहिँ ओपन देखाएको छ किनभने मैले अलरेडी डाउनलोड गरिसकेको छु। तपाईहरुले चाहिँ यसलाई डाउनलोड गरेर चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ है त। सो हेर्न सक्नुहुन्छ हाम्रो यहाँ इन्स्टल भइसकेको छ। आइकन चाहिँ ध्यान दिएर हेर्नु होला साथीहरू। सो त्यहाँ टच गर्नुहोला र टच गर्ने बित्तिकै यस्तो खालको आउनेछ। तपाईहरुले चाहिँ एग्री एन्ड कन्टिन्यूमा चाहिँ क्लिक गर्नुहोला र क्लिक गर्ने बित्तिकै तपाईहरुको सामु चाहिँ एउटा होम पेज खोलिनेछ। तपाईहरुले चाहिँ स्टार्ट नाउको अप्सनमा क्लिक गर्नुहोला र क्लिक गर्ने बित्तिकै तपाईहरुले चाहिँ राइटतिरबाट लेफ्टतिर चाहिँ स्वाइप गर्नुहोला है त। राइटतिरबाट लेफ्टतिर चाहिँ स्वाइप गर्नुहोला। सो स्वाइप गर्ने बित्तिकै तपाईहरुको सामु चाहिँ यस्तो खालको एउटा पेज खोलिनेछ, फाइल म्यानेजर खोलिनेछ। तपाईहरुले चाहिँ यसमा चाहिँ डाउनलोडको अप्सन चाहिँ खोज्नुपर्ने हुन्छ र खोजेपछि ट्याप गर्नुहोला र ट्याप गरिसकेपछि तपाईहरुको सामु चाहिँ एउटा फाइल म्यानेजर आउनेछ है। सो हेर्न सक्नुहुन्छ तपाईहरुले चाहिँ थर्डमा देख्नुभएको छ होला PUBG mobile, त्यसमा चाहिँ ट्याप गरिरहनु होला र रिनेमको अप्सन देखिँदैछ। त्यो रिनेमको अप्सनमा चाहिँ ट्याप गरेर चाहिँ त्यो डटको साइडमा रहेको जुन चाहिँ छ XAPK भन्ने छ त्यसलाई चाहिँ हटाएर चाहिँ डट JIP चाहिँ राख्नु होला है त। सो म यहाँ राख्दैछु र ओके गर्नुहोस् र रिनेम सक्सेसफुल्ली भनिसकेको छ। र तपाईहरुले चाहिँ अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि जुन चाहिँ PUBG mobile भनेर आएको छ त्यसमा क्लिक गरेर चाहिँ एक्सट्र्याक्टको अप्सनमा चाहिँ क्लिक गर्नु होला है त। सो एक्सट्र्याक्टको अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र तपाईहरुले चाहिँ ओकेमा क्लिक गर्नु होला अब चाहिँ। र ओकेमा क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ हाम्रो यहाँ भइसकेको छ। तपाईहरुले चाहिँ ओभरराइट गर्न सक्नुहुन्छ, एप्लाई टु अलमा टच गर्नु होला र ओभरराइटमा चाहिँ क्लिक गर्नु होला र हेर्न सक्नुहुन्छ एक्सट्र्याक्ट हाम्रो प्रोसेस सुरु भइसकेको छ र धेरै टाइम लाग्दैन साथीहरू, जस्ट मेबी त्यस्तै 20-25 सेकेन्डमा चाहिँ भ्याइन्छ यो, धेरै टाइम लाग्दैन, त्योभन्दा थोरै पनि लाग्न सक्छ है। सो हेर्न सक्नुहुन्छ हाम्रो यहाँ प्रोसेस भइरहेको छ, एकछिन वेट गर्नु होला साथीहरू। सो तपाईहरुलाई अलिक कन्फ्युजिङ केही लाग्यो भने तपाईहरुले चाहिँ यो भिडियो चाहिँ राम्रोसित नर्मल मोडमा राखेर चाहिँ तपाईहरुले चाहिँ यसलाई हेर्न सक्नुहुन्छ है बिस्तारै पनि है। सो तपाईहरुले चाहिँ अब के गर्नुहोस् भन्दाखेरि तपाईहरुले चाहिँ फर्स्ट सुरुको जुन चाहिँ अप्सन छ त्यसमा ट्याप गर्नुहोला र ट्याप गरिसकेपछि सेकेन्डमा चाहिँ PUBG को अप्सन आएको छ, त्यसमा क्लिक गरेर चाहिँ इन्स्टलको अप्सनमा चाहिँ क्लिक गरेर चाहिँ this time only भनेर चाहिँ क्लिक गर्नुहोला र हेर्न सक्नुहुन्छ मेन फाइनली है हाम्रो PUBG mobile light चाहिँ इन्स्टल हुने एउटा प्रोसेस भइसकेको छ। हेर्न सक्नुहुन्छ निकै नै युनिक छ यो चाहिँ। PUBG mobile light हेर्न सक्नुहुन्छ इन्स्टलिङ भइसकेको छ है, भइसकेको त छैन मतलब प्रोसेसमा छ, अब चाहिँ कम्प्लिट हुन लागिरहेको छ र एलोमा क्लिक गरिदिनु होला साथीहरू, यो पर्मिसन आएको छ। सो हेर्न सक्नुहुन्छ एलोमा क्लिक गरेपछि हाम्रो चाहिँ अब यहाँ कम्प्लिट भइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ र स्क्यानिङ प्रोसेस सुरु भइसकेको छ। तपाईहरुले चाहिँ यो PUBG mobile light हेर्न सक्नुहुन्छ, स्क्यानिङ प्रोसेस सुरु पनि भयो, खतम भइसकेको छ है साथीहरू, हेर्न सक्नुहुन्छ। र हाम्रो मोबाइलमा हेर्न सक्नुहुन्छ finally the game is ready to play है, हेर्न सक्नुहुन्छ फाइनली हेर्न सक्नुहुन्छ PUBG mobile लाइटले चाहिँ हाम्रो मोबाइलमा चाहिँ इन्स्टल भइसकेको छ र मैले तपाईहरुलाई देखाइदिएको छु प्रुफको साथ है।
सो साथीहरू, आजको लागि यति नै। होप तपाईँहरूलाई मन पऱ्यो होला। यदि मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर पनि गर्न सक्नुहुन्छ। यदि तपाईँहरू चाहिँ मेरो च्यानल टेक्निकल जिसीमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र सँगै आएको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नुहोला अझै टेकी भिडियोको लागि। सो यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, जय टेक।